खेलप्रेमी महानुभाव एवं आजका यस कार्यक्रमको अध्यक्ष, प्रमुख अतिथि, अतिथि लगायत सम्झना एफसी को प्लेयर बक्समा मैले यहाँबाट देखिरहेको छु।
यो फेरि यता फोकस गर्ने खालको त। हर्दिया भर्सेस बडेरा, सम्झना युवा सनराइज युवा क्लब। Good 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 good. है, बडेराकोले च्यापिरहेको छ। हान्यो गोल। ओ my God, कस्तो खाले सुट हान्यो यार।
त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि किर्तिपुर 1 आमा समूहका अध्यक्ष सम्झना एफसी हर्दिया र सनराइज एफसी बडेरा बीच भइरहेको म जानकारी गराउन चाहन्छु। स्काई ब्लू कलर जर्सीमा हामीले सम्झना एफसी। म अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि नवलपरासी जिल्ला फुटबल सङ्घका प्रशिक्षक आदरणीय व्यक्तित्व जितबहादुर पुनज्यूलाई पनि म मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जितबहादुर पुनज्यू।
1-1 0-0मा चलिरहेको छ। कुनै पक्षबाट गोल भएको छैन।
पहिले गल्ती।
स्कोर अहिले 0-0 बराबरीमा चलिरहेको छ। खेल अहिले 30 मिनटमा चलिरहँदा सनराइज बडेराको 0 गोल र त्यसै गरी सम्झना युथ क्लब हर्दियाको पनि 0 गोल।
हामीलाई झार्दै होला तल। ए झन् मिलाइदियो।
हानेकै। सुरुमै हो।
मिनटमा चल्दाखेरि सनराइज एफसीको 0 गोल र त्यसै गरी सम्झना युथ क्लबको पनि 0। अहिले खेल बराबरीमा चलिरहेको छ, 0-0।
गोल हानु अब।
एक मिनट थप गरिएको छ निर्धारित समयमा। सँगै।
र भोलिको खेल गर्नेछौँ। अन्यथा तपाईँहरू ढिलो हुनुभयो भने स्वयं तपाईँ।